यति वाकिङ काम चाहिँ चलिरहेको छ मेरो चाहिँ। है त गाइस, एकदमै सुन्दर, स्वच्छ, सफा, निर्मल भन्छ नि गाइस, त्यस्तै एकदमै हरियो वन जङ्गल, स्वच्छ हावापानी, ग्रेट, नाइस नाइस है। यो यात्रा पुरै रहेको छ। करिब म 1 घन्टा पैदल यात्रा हिँडेर चाहिँ यहाँ आएको छु। यस्तो वनहरू रहेको छ। सो ग्रेट, नाइस नाइस छ बाटो चाहिँ। So super duper, oh my god, so nice, great. त्यो पारीबाट चाहिँ म आएको थिएँ। Wow, so nice nice. ल त है साथीहरू, सो ग्रेट। नेक्स्ट ब्रिज आएको छ, यो तेस्रो ब्रिज रहेको छ। म यस्तै 3वटा ब्रिज क्रस गर्दैछु अहिले। आजको मेरो वाकिङ पोइन्ट चाहिँ यहीँसम्म रहनेछ। सो अब यहाँदेखि म ब्याक भएर फेरि भोलि अझै अगाडिको चाहिँ यात्रा तयार गर्नेछु है त गाइसहरू। ल देख्न सक्नुहुन्छ है, यस्तो ब्रिज रहेको छ, एकदमै राम्रो हराभरा खोलाहरू जमघट भएको सो नाइस प्लेस छ। ल गाइस है, अब यहाँ आइपुग्यो। यहाँबाट अब आराम गरेर पुनः म चाहिँ आफ्नै बाटोतिरको यात्रा गर्नेछु। ओ गॉड, तल रहेको छ। ओ नाइस, एकछिन यहीँ बसेर चाहिँ आराम गरेर। Too much tired. Oh God. ल ठ्याक्कै है, आफ्नै गाउँको झल्को दिलाउने खालको पुलहरू पनि छ यहाँ चाहिँ देखिन्छ। अब फेरि चाहिँ साँझको बेला भइसक्यो, 7:30 भइसक्यो। यस्तो तलतिर चाहिँ खोलो छ, यहाँ पुल रहेको छ। ल त, ओ my God, walking चाहिँ पुरा यस्तो बाटो छ। Oh, rabbit, come on, rabbit, come, come, hello, rabbit, come.
Come on, come on, rabbit, come on. Yeah, got it. Come on, rabbit, come on. Come on, come on. Come, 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 come. त्यो छ गाडीमा तल जान्छ, मर्नलाई गाह्रो छ, it's risk. गर्मी लाग्यो कहाँ गयो गयो अब। खै खरायो, खोलाले बगायो, खरायो। Come on, खरायो, come on. I got it. Rabbit, I got it. Come on. Go, go, come, come. Hi, hi everyone. This is Mr. Pun. I'm coming always like this for my daily update, the blog. So guys, who is watching you? Where are you from? Could please, if possible, mention your comment, and if you like, please don't forget to subscribe, like, share, comment and everything. हजुरहरूको साथ सपोर्ट पाइरह्यो भने म तपाईँलाई आफ्नो तर्फबाट भरपुर प्रयास गर्नेछु। डेली आफ्नो डेली लाइफ स्टाइलका भ्लगहरू चाहिँ बनाएर सम्प्रेषण गर्नेछु। This is my daily रुटिनमा पर्छ। म चाहिँ अहिले चाहिँ वाकिङ स्पेसली अहिले चाहिँ साँझ करिब 6:30 भइसकेको छ। सूर्य पनि डुब्ने डुब्ने अवस्थामा हुनुहुन्छ। अहिलेको अलिकति समर टाइम भएको कारणले अलि ढिलो चाहिँ सूर्य चाहिँ अस्ताउनुहुन्छ। सो एनिवे इन विन्टर टाइममा त्यतिखेर चाहिँ अँध्यारो भइसकेको हुन्छ। अहिलेको समयमा चाहिँ यस्तो छैन गाइस। ल है त गाइस, अब यो मेरो चाहिँ वाक चाहिँ रनिङ गर्ने एसोसिएसनमा चाहिँ म अहिले छैन। सो एक्चुली युजली चाहिँ अलिकति फास्ट वाकिङ गरिरहेको छु, तर रनिङ चाहिँ गरेको छैन। यो गोल पार्क चाहिँ छ, यसलाई चाहिँ एक राउन्ड लगाउनको लागि नर्मल वाकिङ गऱ्यो भनेपछि 1 hour something 30 minute लाग्छ, माने कि 1.5 घन्टा। यदि अलिकति लङ के अरे प्रेसमा हिँड्नु भनेपछि I think 1 घन्टा 20 मिनट लाग्छ होला। अनि नर्मल जगिङ टाइपमा रनिङ गरेको खण्डमा पनि करिब करिब 50-55 मिनट चाहिँ लाग्ने देखिएको छ राउन्ड मार्नलाई। जे होस्, अरूभन्दा पनि यस्तो हरियाली वातावरणमा एकदमै स्वच्छ अक्सिजन लिँदै वाक गर्न चाहिँ बेस्ट हुन्छ है। धुवाँ धुलो रहित हल्ला शान्त वातावरण नभएको अवस्था यहाँ चाहिँ एकदमै धेरै राम्रो ठाउँ छ। यसमा गाडी हिँड्न अलाउड छैन। जस्ट फर here केही पातो सातोहरूमा रुखहरू भाँचिएको खण्ड मात्रै हटाउनको लागि यहाँको कृतिमा आउँछ। एकदमै is nice place. ल देख्नुहोस् है, ल चाहिँ ब्रिज पनि आउँदैछ। ल यस्तो खालको काठको पुलहरू पनि रहेको छ। यहाँ चाहिँ 4-5 महिना त यो ठाउँमा चाहिँ हिउँ पर्ने गर्छ। हिउँ परेको अवस्थामा त यहाँ बाटो नै हुँदैन, एकदम गाह्रो हुन्छ। पानी मात्रै हिँड्न चाहिँ सम्भव हुँदैन, चिसो धेरै हुन्छ, चिसोले बिरामी बनाइहाल्छ। अहिलेको समर टाइम चाहिँ यति बेस्ट क्या, बेस्ट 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 हो समर टाइम है। यो खोलाबाट चाहिँ सानो गाडीहरू, रिपेयरिङ गाडीहरू जान्छ भने यो चाहिँ पुल रहेको छ। ल है तै मस्त जङ्गलबाट खोला चाहिँ आइरहेको छ। अनि थकाइ लागेको खण्डमा चाहिँ बस्नको लागि पार्किङ पनि छ है त। ल यहाँ पनि बस्न सक्नुहुन्छ। प्रतीक्षालय भनिन्छ समथिङ। चराहरू बासेको आवाज पनि सुनिरहेको छ। एकदमै व्यस्तै मजाको हावा चलिरहेको छ। सो हातमा पानी पनि लिएको छु। हाय, एकदमै एक्सर्साइज मस्त पनि रनिङ गरिरहेका साथीहरू। म चाहिँ अलि अल्छी पनि छु। अलिकति साथीहरूसँग आएको बेला चाहिँ रमाइलो हुन्छ, एक्लै चाहिँ अलिकति खल्लो पनि लाग्छ। त्यसले गर्दाखेरि नर्मली चाहिँ वाकिङ गरिरहेको छु। कमान, चराहरू पनि बासेका छन् है गाइस, सुन्नुभएको छ होला। वनमा चाहिँ चराहरू बासिरहेका छन्। चराहरू यस्तो हरियालीमा लास्टै खुसी हुन्छन् होला।
किनभने पछि हिउँ पर्ने समयमा त बिजोग हुन्छ यहाँ त, 4-5 महिनासम्म त कुनै अवस्था नै देखिन्न यहाँ चाहिँ, सताम्ने भएर अहिले चाहिँ नाइस हुन्छ है फेरि आजभोलि मौसम चाहिँ। त्यो समयमा चाहिँ चराहरू कहाँ लुक्छन् भन्ने कुरा चाहिँ मलाई पनि अचम्म लाग्छ। ठ्याक्कै समरमा आइहाल्छन् फेरि, सायद सेफ ठाउँमा चाहिँ लुक्छन् होला जस्तो लाग्छ मलाई। यहाँ त एकदम सुनसान छ है गाइस, यहाँ चाहिँ कोही पनि हुँदैन। राइड गर्नको लागि माथि छ, तलबाट चाहिँ पुल रहेको छ, वाकिङ गर्ने मान्छेहरू हुन्छ। ल अब जङ्गलबाट पनि एक लच्छाभित्र निस्किसकेको छु र अब म तेस्रो नजिक नजिक आइपुगेको छु। ल यस्तो गाई यस्तो छ यहाँ, एकदमै राम्रो ठाउँ छ है, यस्तो यस्तो रहेको छ। ल नेक्स्ट पुल आइपुग्यो है साथीहरू। ल ल ल है त, नयाँ पुल आइपुग्यो। ल तलतिर चाहिँ सल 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 नर्मल निच्छ पानी बगिरहेको छ, माथि चाहिँ ब्रिज रहेको छ। यस्तो मजाको खोला नदीहरू आएको छ। बाफ्रे बाफ है। Too much time. Wow, it's great. रहेको छ। You man. टन्डराने नन्नराने नन्नराने टक्क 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 खोलाको तिरतिरैमा त्यो चाहिँ थकाइ लाग्यो साथीहरू।
फिसिङ यहाँ चाहिँ माछा मार्ने ठाउँ रहेको छ। यहाँ चाहिँ इगल हेर्ने ठाउँ है गाइसहरू। ल पानीमा गोही पनि हुनसक्छ, अलिकति विचार गर्नुपर्छ यार यहाँ त। ल है त गाइस आयो मस्त स्वच्छ निर्मल। Oh my goodness, so nice. I'm tired and just केही मिनट छ, एकछिन आराम गर्नु पर्यो। ओ तल रहेछ त्यो पोल देखिएको, सेतो पोलदेखि तल जानुपर्छ अब चाहिँ म चाहिँ। My God, fishing. ल हेर्नुहोस् त गाइस, हरिण यस्तै छ जङ्गलमा चाहिँ। यहाँ चाहिँ हरिण, औ ल औ हरिण, औ औ औ ल औ आऊ आ आ ल ल come on, come come. हा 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 हा। 3 नम्बर पुलमा चाहिँ आइपुग्यो। यो पार्कमा चाहिँ छिटो चारवटा पुल क्रस गर्नुपर्छ। तेस्रो अब लास्ट पुल रहेको छ। यो त 3 नम्बर पुल। गर्मीको समय पनि छ, गर्मी भर्यो छ गरम गरम गरम। Too much गर्मी ब्रदर, मच गर्मी।
Okay guys, so finally अब चाहिँ जाँदैछ। अब 7 बज्न लागिसक्यो। म तुरुन्तै गएर चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो यस्तो भिडियोहरू चाहिँ अपडेट गरिदिनेछु है त गाइस। ल, thank you so much for watching. Oh my God, this most beautiful time, but this summer time too much hot. Oh my God, nice, nice natural here also. Just normal walking गरिरहेको छ है त गाइस। म चाहिँ धेरै गर्मी भएको कारणले